हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि हाम्रो हाइकिङ, म अनि मेरो सोल्टिनी सँगै दिनभरिको बिजी अनि व्यस्त, अनि बेलुकातिर एकछिन फुर्सद भएको बेलामा यसो डाँडा काँडा घुमौँ भनेर हिँडौँ भनेर, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, त्यही भएर हाइकिङ गर्दै। आज हाम्रो हाइकिङ रुट चाहिँ हामी चाहिँ यहाँ छौँ अनि आज यहाँबाट गएर लाउसै हङ भएर यहाँबाट अनि हामी फेरि यहाँ निस्किन्छौँ है। अलमोस्ट 2 आवर्सको हाम्रो हाइकिङ रुट छ आजको चाहिँ। Let's go. यो चाहिँ ठुलो पोखरी, यहाँ चाहिँ माछा मार्न पाइँदैन अरे। माछा मार्नको लागि चाहिँ भ्यालिड भएको फिसिङ लाइसेन्स चाहिन्छ भन्छ, तर मलाई थाहा छैन कहाँ गएर लिने हो यो फिसिङ लाइसेन्स। ट्रायल दिन पर्छ कि पर्दैन केही पनि थाहा छैन। अनि फेरि स्विमिङ गर्न पनि पाउँदैन अरे है, के को लागि हो थाहा छैन। रमाइलो छ यो ठाउँ चाहिँ एकदमै। पुरै निगालोको घारीमा हिँड्दै के गरेको त्यस्तो ल, खतरा छ रोड हिँड्ने बाटो पनि।
सोल्टिनीको अनुहार देखाउनु थाहा छैन।
सोल्टिनीको अनुहार देखाउन नहुने तर अब भाइरल हुने भयो मेरो लजालु सोल्टिनी। भेटे भेटे हङकङमा खतरा खोला भेटे है, नेपालकै जस्तो टक्क ओह्रालो अनि काठको पुल, कति रमाइलो हो खोला। यस्तो दामी ल, यो त माथि देखाइदिन्छ कति ठुलो खोला हो यार, नेपालकै जस्तो छ है यो खोला चाहिँ। यताबाट एउटा खोला छ फेरि, यता फेरि अर्को खोला। दामी, गाउँघरको जस्तै नेपालको डाँडा पाखाको जस्तै खोला। यहाँ माथि चाहिँ पौडी खेल्न मिल्छ कि हो यहाँ माथि कि यहाँ दुईटा खोला, यताबाट आएछ जेठी खोला, उताबाट आएछ कान्छी खोला, अनि दुईटा मिलेर यो चाहिँ दोभानो है, दुईटा खोला मिसेको दोभानो, जेठी खोला र कान्छी खोला मिसेको दोभानो। सायद यहाँ चाहिँ पौडी खेल्न जानु पनि मिल्छ होला। गयो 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 ल ल भन्ने डर यार, ठुलै छ त पोखरी त। दामी दामी दामी। अर्कोचोटि चाहिँ सोल्टीसँग आएर पौडी खेल्न पर्छ यहाँ चाहिँ गर्मीमा, दामी छ ल। अनि काठको पुल तरिसकेपछि चाहिँ टक्क उकालो फेरि यो गाउँघरमा गएको जस्तै, नेपालको गाउँघरमा हिँडे जस्तै टक्क उकालो छ। बाटो फेरि यस्तो दामी छ है, बाटो चाहिँ हाइकिङ बाटो चाहिँ यस्तो राम्रो बनाइदिएको छ गभर्मेन्टले। पसिनै पसिनो भयो, दामी। आऊ सोल्टिनी आऊ छिटो। खोलाको आवाज चाहिँ दामी सुनिँदो रहेछ।
यो लसै रिजर्भेसनतिर जाने हो, यहाँदेखि सिधै माथि उकालो। के पाइला प्रभु सोल्टिनीलाई अगाडि हिँड्न लाउनु पऱ्यो, अनि पछाडिबाट
सोल्टीले हराउँछ फेरि।
सोल्टिनी हराउँछ फेरि। यहाँ हङकङको घना जङ्गलमा सोल्टिनी हराएको अवस्था भनेर फेरि न्युज आयो नि, बर्बाद। यो उकालो चाहिँ अलि डेन्जर नै छ, सिधै माथि।
सोल्टीले गायब गरिदियो भन्छ कि, सोल्टीले गायब गरिदियो भन्छ कि।
हा, सोल्टीले नै गायब गरिदियो भन्ने नि, बर्बाद। फस्याङ फस्याङ गर्दै पसिना चुहाउँदै यो भ्यू पोइन्टमा आइपुगेँ है। अनि दामी छ। यो तलको चाहिँ अघि नै मैले देखाएको पोखरी, यो चाहिँ सनसेट भइसकेको जस्तो छ। अघि चाहिँ एकदम राम्रो देखिराखेको थियो, खतरा छ यो चाहिँ। पसिना चाहिँ खतरा आयो, दामी छ होइन। चाहिँ पोखरी पानी परेको भएर अलिक चिप्लो रहेछ आज बाटो।
हिलो
हिलो।
जङ्गलको गोरेटो भएको जस्तो।
मलाई नै भ्लग बनाउन सिकाउने, अब आफू चाहिँ नबोल्ने यार, यस्तो पनि हुन्छ क्या है यार। हङकङको यो जङ्गलमा चाहिँ यस्तो ठुलो च्याउ भेट्यो है। यो चाहिँ खाने च्याउ हो कि होइन मलाई चाहिँ थाहा भएन। आमामामा, यस्तो दामी छ हो। यता पनि, अनि यता कति धेरै क्या, यता च्याउै च्याउ रहेछ त। च्याउ चाहिँ खतरा छ यार। खाने च्याउ हो कि होइन भनिदिनु होला है। ल खाने च्याउ हो भने चाहिँ भोलि आएर टिप्न पर्यो। यहाँ चाहिँ धेरै हाइकिङ गर्ने ट्रायलहरू हुन्छ होइन, क्लाउडी हिल, विल्सन ट्रायल्सहरू सबै हुन्छ। हामी जाने टक्क अब 1 किलोमिटर हिँडेपछि त्यहाँ पुग्छ। अनि हामी बस्ने ठाउँमा चाहिँ यहाँबाट पनि अझै 2 किलोमिटर जति टाढा पर्छ है। आज चाहिँ वेदरले पनि साथ दियो, पानी पनि परेको छैन। अनि लगभग 7 बजे लाग्यो, दामी भएछ हिँडाइ चाहिँ एकदम रमाइलो भएछ। के के खाँदो रहेछ यसले? आम्मो। के भयो के भयो? के छ यहाँ, के छ खानेकुरा? आइपुग्यो। त्यो देखेको सिटी चाहिँ ताइपो मार्केट है। यिनीहरू चाहिँ लाउसै हङ रिजर्भेसनको पोखरी चाहिँ यो हो। अनि पुरै ताइपो मार्केट तिनीहरू चाहिँ पुरा देखेकोहरू चाहिँ कस्तो दामी देखेछ सिन पनि होइन, सिन पनि खतरा देखेछ नि त। सनसेट भइसक्यो त्यो रातो रातो। लगभग अब हाम्रो हाइकिङ, आजको हाइकिङ चाहिँ सकिन लाग्यो, अब अलिकति मात्रै बाँकी छ। अनि त्यही हो, अब आराम गरिराखौँ भन्ने, अब रात पर्न लाग्यो जस्तो छ, अब जाउँ।
जाउँ सोल्टिनी, अब लागौँ बाटै बाटो। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब जङ्गलको बाटो चाहिँ लगभग सक्यो है, जङ्गलको बाटो चाहिँ पुरै भ्यायो अबदेखि। अनि यो चाहिँ लाओसोङको पोखरी हो, यो चाहिँ अझ एकदम ठुलो पोखरी छ यहाँ। अनि त्यही हो, अब हामी चाहिँ यताबाट जान्छौँ। अनि मेरो सोल्टिनी चाहिँ गइसक्यो, त्यहाँ केही पनि देख्दैन अँध्यारो भएर। तिम्रो अनुहार देखाए पनि देख्दैन अब त है। ल, आजको हाइकिङ चाहिँ लगभग 2 देखि 2.5 घन्टाको भयो। खेल्दै बिस्तारै हिँड्दै हिँड्दै गर्दाखेरि धेरै रमाइलो भयो। अनि मेरो सोल्टिनीसँग गफ गर्दै कुरा गर्दै हिँड्दा हिँड्दा धेरै रमाइलो भयो आज। अनि अब चाहिँ पुग्न लाग्यो हामी पनि। मेरो भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। See you in the next vlog.